दुई हिसाबले हेरेँ, एउटा यसको समीक्षाको पक्ष र अर्को चाहिँ यसले आगामी दिनमा कम्युनिस्ट आन्दोलनले कस्तो मार्गदर्शन अपनाउनु पर्ने हो भन्ने दुईवटा खण्डमा भलै जनवादी गणतन्त्र अथवा जनगणतन्त्र अथवा सङ्घीय गणतन्त्रको विषय पनि यहाँ कमरेड प्रकाशले आफ्नो कार्यपत्रमा चाहिँ प्रस्तुत गर्नुभएको छ। अब दलाल संसदीय व्यवस्था के हो, यो कस्तो प्रवृत्तिको छ, यसले राष्ट्र र जनतामाथि कस्ता खालका विभेदहरू थोपरिराखेको छ भन्ने कुरा र ठिक छ यो समीक्षाको अर्थमा भन्ने मलाई लाग्छ। अब अर्को मुख्य पाटो कम्युनिस्ट आन्दोलनलाई कता हो त कार्यपत्रले ओरिएन्टेसन गर्न खोजेको भन्ने विषयमा चाहिँ अलिकति हामीले बहस चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालमा हामीले यस्ता थुप्रै बहस गर्दै आयौँ, हाम्रो पुस्ताले मात्रै होइन, हामीभन्दा मेरो त हजुरबुवाको पुस्ताले सम्पन्न गर्नेतिर लग्ने भन्ने विषयमा बहस मात्रै होइन, ठुल्ठुला आन्दोलनहरू समेत हुँदै आयो। यद्यपि अहिलेसम्म क्रान्तिको प्रश्न फाइनल हुन सकेन, टुङ्गिन सकेन। यसको मुख्य विषय के हो भन्ने कुरा अहिले हाम्रो पुस्ताले पनि निकै गम्भीरतापूर्वक हेर्नुपर्ने स्थिति र हाम्रो पुस्ताले मात्रै होइन, आउँदै गरेको पुस्ता जसलाई पुँजीवादले अनेक ढङ्गले चाहिँ नि कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आदर्श राजनीतिबाट चाहिँ नि विमुख गराउन खोजिराखेको छ। यो पनि हाम्रो निकै महत्त्वपूर्ण अहिले हामीले हेरिनुपर्ने चुनौती अथवा समाधान गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्छ। अब यहाँ विषय आउँछ जनवादी गणतन्त्र, सङ्घीय जनगणतन्त्र भन्ने कि समाजवाद भन्ने कि अथवा वैज्ञानिक समाजवाद भन्ने कि के भन्ने हो त, के भनेर जनतालाई सङ्गठित गर्ने हो? कार्यपत्रले उठाएको विषयवस्तु पनि त्यही हो जस्तो लाग्छ। यद्यपि विश्लेषणात्मक रूपमा आएको छ, संश्लेषण आफैमा छ, तर कतिपय कुराहरू आगामी दिशासँग सम्बन्धित विषयमा सङ्घीय गणतन्त्र अबको विकल्प भन्ने जो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ त्यो अलिक विश्लेषणात्मक पनि छ, मलाई ठिकै पनि लाग्यो। त्यहाँ जनताका आधारभूत आवश्यकताहरूको विषय उठाइएको छ। राज्य सत्तासँग प्रश्न, राज्य सत्ताको प्रश्न मुख्य प्रश्नको रूपमा उठाइएको छ, यो मलाई ठिकै लागेको छ। र कमरेडहरू, म के राख्न चाहन्छु भने हामी क्रान्तिलाई साध्य मानिराखेका छौँ, त्यो साध्य हो र त्यो साध्यलाई पुरा गर्ने विविध साधनहरू छन्। कतिपय हामीले भन्दै आएको होइन, तीन जादुगरी हतियार पनि भनेका छौँ, अरू अरू भनेका छौँ, थुप्रै छौँ, यहाँ लेनिनको सन्दर्भ पनि छ। तर मलाई चाहिँ लाग्ने के हो र हाम्रो निष्कर्ष चाहिँ के हो, मलाई पार्टीकै तर्फबाट यहाँ तपाईँहरूले बोलाउनु भएको छ। वास्तवमा के भयो भने हामी समाजवादमा जाने, जनगणतन्त्रमा जाने अथवा सङ्घीय गणतन्त्रमा जाने, वैज्ञानिक समाजवादमा हामी जाँदा जाने भन्छौँ। यो हाम्रो यात्रा चाहिँ कस्तो भइरहेको छ भने गणतन्त्र पूर्व केपिओलीले बयलगाडा चढेर अमेरिका जाने भने जस्तै हो भन्नेतिर त्यो सन्दर्भसँग मेलखान आउँछ। यदि हामी कम्युनिस्ट अहिलेको पुँजीवादलाई हामीले परास्त गर्ने हो भने अहिलेका नयाँ कम्युनिस्टहरूले कसरी सोच्नुपर्छ, हाम्रो विचार के हुनुपर्छ, हाम्रो अर्थतन्त्र के हुनुपर्छ, हाम्रो संस्कृति के हुनुपर्छ, खोइ हामीले विकल्प दिन सकेको? मोटो कुरा गरेर, मोटामोटी कुरा गरेर, सोलो डोलो कुरा गरेर अब चल्दैन। त्यस कारणले के हो त भन्दा कम्युनिस्ट पार्टीहरूले आफूलाई ठान्ने अथवा कसरी अब्बल बनाउने हो, राजनीतिमा कसरी अब्बल बनाउने, अर्थतन्त्रमा कसरी अब्बल बनाउने, संस्कृतिमा कसरी अब्बल बनाउने, यतातिर हामीले सोच्नुपर्छ। नत्र भने तपाईँको खेत जोत्न हँसिया लिएर निक्ले जस्तो हुन्छ, हँसियाले खेत जोत्दैन। अहिले हामी त्यही छौँ, यतिका धेरै कम्युनिस्ट पार्टीहरू छौँ, तर कसैले कसैलाई गन्दैनौँ हामी। हाम्रो समस्या पनि त छ नि। त्यस कारणले मलाई लाग्ने के हो कमरेडहरू भन्नुहुन्छ भने सबैभन्दा पहिला हामीले आगामी क्रान्तिको दिशा फाइनल गर्नु छ, गर्नुपर्ने हो, गर्नुपर्छ, तर त्यसको लागि कम्युनिस्ट पार्टी तयार छ कि छैन, कस्तो खालको कम्युनिस्ट पार्टी हामी बनाउँछौँ त्यसमा निर्भर हुन्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँ कार्यपत्रको अन्तिममा यहाँ मजदुर र किसानको अधिकार, भूमि जोत्ने, श्रम गर्ने, उत्पादनमा अधिकार, राज्यले उत्पादनमुखी योजना बनाई लाखौँ मानिसहरूलाई रोजगारी दिने व्यवस्था, विदेश पलायन रोक्ने आदि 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 थुप्रै कुराहरू उहाँले गर्नुभएको छ। हामीलाई लागेको र यथार्थ कुरा के हो भन्नुहुन्छ भने आजसम्म नेपालमा कम्युनिस्ट आन्दोलन किन सफल हुन सकेन अथवा नेपालको सन्दर्भमा हुनुपर्दा सबै राजनीतिक पार्टीहरू किन फेल भए भन्दाखेरि हाम्रो निष्कर्ष छ कमरेड। त्यो निष्कर्ष के हो भने हाम्रो आफ्नो अर्थतन्त्र छैन, कम्युनिस्टहरूको हाम्रो आफ्नो अर्थतन्त्र छैन कि हाम्रो इकोनोमी छैन। अहिले पनि हामी अधिकांश चन्दा मागेर खान्छौँ होइन, चाहे त्यो फोर्सफुल्ली होस्, चाहे कसैले दया गरेर दियोस्, माया गरेर दियोस्, हाम्रो आफ्नो अर्थतन्त्र छैन होइन। अनि हाम्रो अर्थतन्त्र किन छैन त भन्दा हाम्रो आफ्नो उत्पादन छैन। हाम्रो आफ्नो उत्पादन किन छैन त? हामी आफ्नो श्रम गर्दैनौँ, हाम्रो त श्रम गर्ने संस्कृति नै छैन। त्यस कारणले के हो त भन्दा जबसम्म हामीले हाम्रो आफ्नो अर्थतन्त्र बनाउन सक्दैनौँ, हाम्रो विचार बनाउन सक्दैनौँ कम्युनिस्टको, र हाम्रो आफ्नो संस्कृति बनाउन दिएको छ त पुँजीवादले, उसको संस्कृति दिएको छ, उसको संस्कार दिएको छ होइन। जन्मिँदा के गर्ने, मर्दा के गर्ने, खुसी हुँदा के गर्ने, दुखी हुँदा के गर्ने, पुँजीवादले त थुप्रै विकल्प दिएको छ त, खोइ कम्युनिस्टहरूले दिएको विकल्प। अनि त्यसपछि खालि पुँजीवादलाई चाहिँ दारा किटेर मात्रै हुँदैन होइन, शहीद बन्न तयार भएर मात्रै हुँदैन कमरेडहरू। 21औं शताब्दीमा नयाँ ढङ्गले हामीले सोच्नुपर्छ, विचार विमर्श गर्नुपर्छ। र अहिले जुन पुँजीवादले एउटा खालको उत्पीडन अहिले हामीलाई दिएको छ, त्यसको विकल्पमा तपाईँ हामीले सशक्त र एकताबद्ध भएर सोच्नुपर्छ। अहिले हामी यहाँ थुप्रै कम्युनिस्ट पार्टीहरू एकता हुनुपर्छ पनि भनिरहेका छौँ होइन, एकता गर्नुपर्छ पनि भनिरहेका छौँ, तर यो कति दशकसम्म, कति शताब्दीसम्म जाने हो थाहा छैन, किन रोकेको छ होइन? एकता नहुनुपर्ने कुनै कारणै छैन नि। साँच्चै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर जाने हो भने अहिलेको पुँजीवादको जुन दलाल पुँजीवादी व्यवस्था छ त्यसको विकल्प हामी दिन सक्छौँ। अनि हामीले पनि त्यही नारा लगाउने, हामीभन्दा तल्लो पुस्ता त नारा नै लगाउन नसक्ने स्थितिमा पुगेको कुरालाई गहिरो गरी भन्न चाहन्छु कि हेर्नुहोस्, कतिपय कुरा क्रान्तिको लागि सब्जेक्टिभ र अब्जेक्टिभ वस्तु मिल्नुपर्छ, रियालिटी हुनुपर्छ भनेर हामी भन्छौँ, तर अहिलेसम्म हामीले के भन्यौँ? वस्तुगत अवस्था जहिले पनि तयार छ भन्यो, जहिले पनि हामीले के भन्यौँ? सब्जेक्टिभ ग्राउन्ड ठिक छैन भन्यौँ। कहिलेसम्म ठिक हुँदैन त? कहिले ठिक बनाउने हो त? जीवन गइसक्यो नि त होइन, सिपी दाईहरूको त जीवन गयो, अरू थुप्रै दाईहरूको त जीवनै गयो, समर्पित गरिरहनु भएको छ नि त उहाँहरू। अनि योगदान पनि छ, बलिदान पनि छ, तर नेपाली जनता र राष्ट्रले भने जस्तो परिवर्तन प्राप्त गर्न सकेको छैन। त्यस कारणले के हुन्छ कमरेडहरू भने आफूलाई पनि हेर्नु पर्यो र दुश्मनलाई पनि हेर्नु पर्यो अथवा अहिलेको दलाल पुँजीवादलाई पनि हेर्नु पर्यो। त्यस कारणले म के भन्न चाहन्छु भने कम्युनिस्टहरूले नयाँ विकल्प दिँदाखेरि अहिलेको यथार्थमा आधारित अहिलेको युवा पुस्ताले के खोजेको छ, अहिलेको व्यवस्थाले अहिले अथवा जनताले कसरी सोचिराखेको छ, त्यो कुरा हामीले विचार गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि हामीले साँच्चै नेपालमा दलाल संसदीय व्यवस्थाको विकल्पमा जाने हो भने कम्युनिस्ट एकता एक पहिलो शर्त। विचार, राजनीति, अर्थतन्त्र, संस्कृति हामी सबै मिलेर एउटा नयाँ विकल्प दिने हो भने बल्ल हामी नाम जे राखौँला, सङ्घीय गणतन्त्र राखौँला, सङ्घीय जनगणतन्त्र राखौँला, समाजवादै पनि भनौँला, वैज्ञानिक समाजवाद भनौँला, एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। सुरुवात भएको छ कार्यपत्र मार्फत। कमरेडलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता थुप्रै चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भइरहोस् जसले।